दशैंमा काठमाडौँ उपत्यकाभित्र रहनेहरूका लागि सर्वाधिक चासो र दर्शनीय स्थल हनुमान ढोका मखनबीचमा अवस्थित तलुजा भवानी रहेको तलेजु मन्दिर हुने गरेको छ। वर्ष दिनमा एक दिन दशैंको नवमीमा मात्रै सर्वसाधारणका लागि खुल्ने र दर्शन गर्न पाइने काठमाडौँको तलेजु मन्दिरको उचाइ, कलात्मकता, भव्यता साथै सांस्कृतिक गतिविधि केन्द्रित आकर्षणको तुलना अन्य कुनै मन्दिर तथा देवस्थलसित गर्न सकिँदैन। विश्व सम्पदा स्थल क्षेत्रभित्र परेर पनि सर्वसाधारणले वर्षको एक दिन मात्रै अवलोकन गर्न पाउने साथै कतिपय अवस्थामा पुरातत्व, इतिहास र संस्कृति अध्येताहरूका लागि समेत अवरोधको स्थिति रहेको हुँदा पर्याप्त अध्ययन नभएर पनि तलेजु मन्दिर अझै रहस्यको गर्भमै रहँदै आएको हो भन्न सकिन्छ। यसकारण पनि दशैंको नवमीमा त्यहाँ घन्टौँ लाइन बसेर सर्वसाधारणले आफ्नो दर्शन गर्ने इच्छा पूरा गर्छन्। इतिहासका व्याख्याताहरूले वंशावलीका आधारमा मिथिलाका कर्णाटवंशी राजा नान्यदेव आत्मरक्षाका लागि काभ्रेतिरबाट भक्तपुर हुँदै काठमाडौँ आउँदा आफ्ना कुलदेवी तलुजा भवानीलाई पनि साथमै ल्याएको भन्ने गरिएको छ। सुरुमा भक्तपुरमा स्थापना गरिएकी देवी त्यसपछि काठमाडौँ ल्याइएको र तत्कालीन राजा प्रताप मल्लले वर्तमान स्वरूपको भव्य र विशाल मन्दिर बनाएर त्यहाँ सुनको तुलादान गरेको समेत प्रमाणका रूपमा रहेको सम्वत 784को पौभाको तस्बिर प्रकाशित छ, जुन अहिले फ्रान्सको पेरिसस्थित म्युजियममा रहेको भनिन्छ। त्यसपछिका शासकहरूले पनि तुलजा भवानीलाई आराध्य कुलदेवीकै रूपमा सम्मान दिँदै बेलाबखत जीर्णोद्धार गर्दै आएका धेरै प्रमाणहरू पाइन्छन्। किंवदन्तीहरूमा तुलजा भवानी कुमारीलाई शक्ति प्रदान गर्ने देवीका रूपमा समेत वर्णित छ। 2058 जेठ 19 गते राति सपरिवार हत्या गरिएका तत्कालीन राजा वीरेन्द्रले तलेजु मन्दिर पूर्ण रूपमै जीर्णोद्धार गर्ने योजना अनुरूप काम गर्न लगाएका थिए, तर उनको इच्छा पूरा हुन पाएन। त्यसपछि राजा भएका ज्ञानेन्द्रले पनि तलेजु मन्दिर भित्रैसम्म सरसफाइ गर्न लगाउनुका साथै केही महत्त्वपूर्ण भागको जीर्णोद्धार पनि गराएका थिए। हनुमान ढोका दरबार हेरचाह अड्डामा 4 दशक सेवा गरेका तेजरत्न ताम्राकारले ती दुवै राजाहरूको शासनकालमा तलेजु जीर्णोद्धार कार्यमा प्रमुख भएर कार्य गरेको अनुभव बटुलेका छन्। सीमित निर्धारित पुजारी र तिनका सहयोगीहरूले नित्य पूजा गर्दै आइरहेको साथै दिनरात सेनाको कडा पहराभित्र रहने गरेको तलेजुमा दशैंको अर्थात् नवमीको दिनमा पनि हिन्दूका लागि मात्र प्रवेश टाँग्ने गरिएको छ भने तस्बिर पनि लिन प्रतिबन्ध गरिएको छ। तलेजु मन्दिरको पश्चिमतर्फ रहेको मूलद्वारबाट प्रवेश गर्ने बित्तिकै पुगिन्छ अत्यन्तै ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको भव्य त्रिशूल चोक। त्यहाँ पुगेपछि उत्तरतर्फ हेर्दा 11 तह फलकमाथि अग्लो भव्य तलेजु मन्दिर देखिन्छ। त्यसको चारैतिर रहेका छन् काष्ठकलाका अनुपम उदाहरण रहेको पञ्चमुखी हनुमानको 5 तले मन्दिर साथै अन्य काष्ठकलाका विभिन्न सम्पदाहरू, 3वटा ठुल्ठुला ढुङ्गे खम्बा साथै त्यसमाथि स्वर्ण मूर्तिहरू, सिंह लगायत कलाकृति साथै त्यसमै राजा प्रताप मल्लको स्पष्ट पढ्न सकिने ठुल्ठुला अक्षरसहितका अभिलेख पनि। तीमध्ये एउटा पछाडिको खम्बा पश्चिमतर्फ ढल्किसकेको अवस्थामा छ। त्यसपछि अग्लो र विशाल रुखमुनि हुँदै तलेजु मन्दिरमाथि जाँदा देखिने ऐतिहासिक कलाकृतिहरू म्युजियममा जाँदा जस्तै राम्ररी पाइलैपिच्छे हेर्न सकिन्छ, जसलाई धेरैले दशैंमा भिडभाड र बेफुर्सदीका कारण उत्सुक भएर पनि हेर्न पाइएन भन्ने गरेका छन्। त्यसकारण सीमित गम्भीर संस्कृतिका जिज्ञासुले मात्रै त्यस्ता कलाकृति गहिरिएर अवलोकन गरेको पाइएको छ। तर तस्बिर लिनमा प्रतिबन्ध भएका कारण त्यस्ता कलाकृतिहरू बाहिर प्रचारमा आएका छैनन्। तलेजु मन्दिरमाथि चढ्ने बित्तिकै ढुङ्गाका कलात्मक खम्बा र मूर्तिहरू अस्तव्यस्त छरिएर रहेको अवस्थामा देखिन्छन्। त्यहाँबाट तलेजु मन्दिरको खुड्किला बीचमा एउटा ऐतिहासिक जन्दु रहेको छ।
जसलाई आजको युगमा पानी ट्याङ्की भन्न सकिन्छ। त्यसले गर्दा कुनै समयमा पुगेका भक्तजन तथा दर्शनार्थीहरूका लागि पानी खाने व्यवस्था मन्दिरमाथि पनि गरिएको रहेछ भनेर सहजै अनुमान गर्न सकिन्छ। अहिले त्यो पूर्ण रूपमा नबिग्रिए पनि प्रयोगहीन अवस्थामा छ। त्यसपछि तलेजु मन्दिर पुग्दा छुटाउनै नहुने, जति हेरे पनि नपुग्ने प्रकारका भव्य मृत्तिका कला टेराकोटाका ढोकाहरू देख्न सकिन्छ, जसलाई मूर्तिकला विज्ञहरूले संसारमै दुर्लभ भन्दै आएका छन्। 72 सालको भूकम्पले गर्दा ती कलाकृतिहरूमा धेरै नै क्षति पुगेको देखिन्छ। तर पुनर्निर्माणको काम पनि सुस्त गतिमा अगाडि बढिरहेको छ। त्यसैगरी त्यहीँ रहेका ससाना मन्दिरहरूमा रहेका टुन्डाल काष्ठकला पनि त्यत्तिकै आकर्षक देखिन्छन्। आश्चर्यजनक कुरा त के छ भने कहिले पनि कुनै बाहिरिया मानिसले प्रवेश नपाउने त्यस्ता मन्दिरमा रहेका मूर्तिहरू पनि फुटाइएका छन्। कसरी सम्भव भयो यस्तो? यस प्रश्नमा त्यहाँका एक जिम्मेवारले भने बाँदरहरूले फुटाएका हुन सक्छन्। तलेजु प्रवेश गरेर अवलोकन गर्ने र बुझ्ने इतिहास, संस्कृति, कला र लिपि सम्बन्धित सम्पदाहरू धेरै छन्, जुन एक दिनमा असम्भव छ। त्यहाँभित्र रहेको पोखरीसहित जलशयनी विष्णुको मूर्ति हाल पुनर्निर्माण भए पनि त्यहाँसम्म सर्वसाधारणको पहुँच सहज बनाइएको छैन। सयौं महत्त्वपूर्ण सम्पदाहरूको केन्द्रस्थल हनुमान ढोका दरबार क्षेत्रलाई व्यवस्थित गरेर सर्वसाधारणका लागि खुलाउन राजतन्त्रकालमै कोसिस भए पनि हालसम्म त्यसले पूर्णता भने पाएको छैन। त्यसै कारण पनि हुन सक्छ तलेजु मन्दिरभित्रका वस्तु र कथाहरू सर्वसाधारणका लागि अझै रहस्यमय नै छन्।